झापा गाउँपालिकामा विगत 7 वर्षदेखि व्यावसायिक केरा खेती गर्दै आएका किसान चन्द्र बस्नेतले मात्रै करिब 16 लाख रुपैयाँ भन्दा बढीको क्षति बेहोरेका छन्। उनले 2 बिघा भन्दा बढी क्षेत्रफलमा लगाएको 3200 भन्दा बढी केराका बोट हुरीले पूर्ण रूपमा ढालेको छ। भर्खरै पसाएका र पाक्ने लागेको केरा सबैभन्दा बढी प्रभावित भएको उनी बताउँछन्। उत्पादन भइसकेर बजार पठाउने तयारीमा रहेको केरा हुरीले सखा पारेपछि लगानी नै डुब्ने अवस्था आएको भन्दै बस्नेत चिन्तित छन्। किसानले करोडौं लगानी गरेर कृषि क्षेत्रमा नै केही गर्छु भन्दा राज्यको साथ नपाएको गुनासो पनि उत्तिकै छ। बाली बिमाको व्यवस्था नहुँदा झनै मारमा परेको उनी बताउँछन्।
व्यावसायिक रूपमा केरा खेती झापा गाउँपालिकामा नमुना योग्य बनाएको होइन, राज्यले सम्बोधन गरेको अवस्था पनि हो होइन। किन राज्य उत्कृष्ट उद्यमी राज्यको म हो, 2080 सालको उत्कृष्ट उद्यमी भएको, नेपालभरिको उत्कृष्टमा भएको थिएँ। र पनि अब एक किसिमको क्षति हो भने हामी रहिरहन सक्दैनौँ। राज्यले चाहिँ के गर्नु पर्यो भन्दाखेरि किसानको जे जति क्षति भएको छ विवरणहरू सङ्कलन गरेर यथाशीघ्र हप्ता दिनभित्र महिनौ महिनासम्म पेन्डिङ राखेर चाहिँ त्यो क्षति भयो भन्दै राखेर किसानलाई प्रिमार्काहरू सम्बोधन गर्ने भने चाहिँ।
झापा गाउँपालिका केरा पकेट क्षेत्रका रूपमा चिनिँदै आएको छ, जहाँ धेरै किसानको मुख्य आम्दानीको स्रोत नै केरा खेती हो। तर प्राकृतिक विपत्तिसँगै बजारको अस्थिरता, रासायनिक मलको अभाव, रोगको प्रकोप र खेतीयोग्य जमिनको अभावले किसानहरू थप समस्यामा परेका छन्। झापा गाउँपालिकाका विभिन्न क्षेत्रमा करिब 25 बिघा जग्गामा व्यावसायिक केरा खेती गर्दै आएको तर अहिले समस्या भोग्न बाध्य रहेको किसान पूजा खनाल बताउँछिन्।
कम्तीमा पनि 25 बिघामा हामीले केरा लगाएका छौँ। विभिन्न ठाउँमा झापा गाउँपालिकाको विभिन्न ठाउँमा गरेर हामीले त्यतिमा लगाइरहेका छौँ र अस्तिको बाढीले पनि 1 करोडभन्दा माथिको क्षति पुर्याएको छ र अहिलेको यो हावाहुरीले पनि हाम्रो यहाँ यही उसमा हिसाब गर्दा पनि 16-17 लाखको हाम्रो अहिले क्षति पुर्यायो हाम्रो अनुमानमा, त्योभन्दा बढी पनि छ, तर हामीले थोरै राख्दाखेरि त्यति भएको छ। ऊ भर्खर पसाउँदै गरेका बुङ्गा निस्किँदै गरेका पनि लडेको छ र बजारीकरणमा लाने बेलाका पनि हाम्रो लडाइरहेको छ।
कृषिमा बढ्दो जोखिमका बीच केही किसानले ठूलो क्षेत्रफलमा गरेको केरा खेतीको सफलताको आशा जगाए पनि यस्ता प्राकृतिक प्रकोपले किसानको मनोबल कमजोर बनाइरहेको छ। खस्केको मनोबल उकास्न राज्यले किसानहरूलाई तत्काल राहत, क्षतिपूर्ति र बाली बिमाको सुनिश्चितता गर्नुपर्ने देखिन्छ। न्यूज 24 टेलिभिजनका लागि झापाबाट टिभी जर्नलिस्ट युवराज आचार्यको रिपोर्ट।